दुर्गा प्रसाइलाई पक्राउ गर्यो भने तपाईँहरू पनि जानुहुन्छ।
आगो हुन्छौँ हामी। हामीभित्र बारुद छ, पड्किन्छ त्यतिखेर आन्दोलन हुन्छ यो। अब कि आर कि पारको लडाइँ हुन्छ अब यस्तो हो।
वार कि पारको लडाइँ हुन्छ, यो देशमा रगतको खोलो बग्छ।
बस त्यति हो।
आज दुर्गा प्रसाई विरुद्ध पक्राउ पुर्जी जारी भएको छ।
त्यो पक्राउ पुर्जी जारी भएको त फेक हो जस्तो लागिरहेछ मलाई त। प्रहरीले त यहाँ यस्तो हो नि, उहाँलाई अब यसो गार्ड गर्न आउनुभएको, उहाँहरूले सेक्युरिटी चाहिँ दिन आउनुभएको के, अब विद्रोह गर तिमीहरू म ठोक्छु भनेर आउँछ भने छाती थापेर बस्छौँ हामी चाहिँ।
अब भित्र दुर्गा प्रसाई बसिराख्नु भएको छ। ए भने सेक्युरिटी दिन आउनुभएको, छाती थाप्न तयार, मर्न तयार तपाईँहरू।
एकदम एकदम मर्न तयार। मेचीदेखि महाकालीसम्म मनभित्र बारुद लिएर बसेकाहरू थुप्रै छन् क्या। पक्रिउन्, हामी पक्राउ खानै बसेको हो। अब यहाँ बाहिर बसेर कमाएर भात खान नसक्ने अवस्था आएपछि भित्र पसेर त खान पाइन्छ नि त मजाले।
कसले बनायो तपाईँहरूलाई पीडित?
यो सरकारकै काम हो नि। म चाहिँ भन्छु काठमाडौँमा खुलेआम हिँडेर देखाओ, केपी ओली खुल्ला हिँड्न सकेछन् भने प्रचण्ड, शेरबहादुर देउपा, त्यस पछाडि म टुडी खेलमा झुन्डेर मरिदिन्छु तिमीहरू खुलेआम हिँड्न सकेछौ भने। कमाइ नभएपछि के हाम्रो न्यायको लागि एकदम 100%।
तपाईँहरूको आवाज सुनेन, तर दुर्गा प्रसाईले तपाईँहरूको न्यायको लागि आवाज उठाइदिनु भएको हो। तर
ट्याक्सी चालक जति पीडित त काठमाडौँ भेलीमा त कोही पनि छैन नि।
प्रहरीले दुर्गा प्रसाईलाई सेक्युरिटी दिएको हो।
सेक्युरिटी, फुल सेक्युरिटी दिएको हो यो। आधी करोड पैसा हामी जस्तो मान्छेले कहाँबाट निकाल्न सक्छौँ? एउटा
भनेपछि छातीमा दुर्गा प्रसाई र बालेन शाहको फोटो टाँसेर तपाईँ हिँड्नुहुन्छ।
बालेन शाह हान्ने एकदम बाँचेर गर्ने के,
दुर्गा प्रसाईलाई भित्र हाल्ने बित्तिकै तपाईँहरू धेरैजना मर्नुहुन्छ यो देशमा।
मर्न मार्न दुइटै हुन्छ। आफू एक्लै कहाँ मर्नु भने मार्नु पनि सँगसँगै हुन्छ।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।
हजुर नमस्कार, मेरो नाम गणेश सुवेदी, हाल काठमाडौँ। मेरो पूर्व चाहिँ उर्लाबारी मोरङ पर्छ।
ए ओके, मोरङको हुनुहुन्छ तपाईँ।
हजुर मोरङ। हजुर
अहिले दुर्गा प्रसाईको घर अगाडि देखिरहेछौँ हामी, तपाईँ ट्याक्सी चलाउँदै गरिरहेको। किन आउनुभयो, के भयो खासमा के?
हजुर हजुर। यहाँ आउनुको मेन उद्देश्य के भने अन्याय र अत्याचारको विरुद्ध लड्ने मान्छे कोही नभएर हामी रानो बेगरको मौरी जस्तो भौतारिन्छ, त्यसरी भौतारिरहेको अवस्थामा साथ दिनु हुनुभएकोले गर्दा हामी उहाँलाई सपोर्ट गर्न आएको।
भनेपछि तपाईँहरूलाई साथ दिएको हो दुर्गा प्रसाईले?
एकदम 100% साथ दिनुभएको हो, आवाज उठाइराख्नु भएको छ।
तपाईँहरूको न्यायको लागि आवाज उठाउनु। एकजना यो देशमा नि ट्याक्सी चालकहरू पनि पीडित छन्।
ट्याक्सी चालक जति पीडित त काठमाडौँ भेलीमा त कोही पनि छैन नि।
कसले बनायो तपाईँहरूलाई पीडित?
यो सरकारकै काम हो नि। ट्राफिकले चिट काट्ने पनि सरकारले आदेश दिएरै काटेको हो होइन। जस्तो अब आधी करोड पैसा हामी जस्तो मान्छेले कहाँबाट निकाल्न सक्छौँ एउटा? अनि अब त्यो आधी आधी करोड पर्ने ट्याक्सी उनीहरूले डिल गरेर हामीहरूलाई किनेर चला भन्दाखेरि अहिलेको अवस्थामा यस्तै ट्याक्सीले भात खाने पैसा कमाउन नसक्ने अवस्थामा कमाइ छैन, केही छैन, त्यही भएर आएको हो हामी।
कमाइ छैन तपाईँहरूको, त्यही भएर तपाईँहरू सडकमा उत्रिनु भएको।
अब कमाइ नभएपछि के हाम्रो न्यायको लागि एकदम 100%
तपाईँको आवाज सुनेन, तर दुर्गा प्रसाईले तपाईँहरूको न्यायको लागि आवाज उठाइदिनु भएको हो। तर आज दुर्गा प्रसाई विरुद्ध पक्राउ पुर्जी जारी भएको छ।
त्यो पक्राउ पुर्जी जारी भएको त फेक हो जस्तो लागिरहेछ मलाई त। यो दुई चारजनाले प्रहरीले त यहाँ यस्तो हो नि, उहाँलाई अब यसो गार्ड गर्न आउनुभएको, उहाँहरूले सेक्युरिटी चाहिँ दिन आउनुभएको के।
फेक भयो। अब तपाईँको निवास अगाडि प्रहरी छ होइन, अब भित्र दुर्गा प्रसाई बसिराख्नु भएको छ। ए भने सेक्युरिटी दिन आउनुभएको।
फुत्त बाहिर रोडमा निक्लिँदा हामी सबै निक्लिन्छौँ, निक्लिने बित्तिकै चक्का जाम हुन्छ।
ओके।
अनि अब त्यसको विरुद्ध के गर्ने भन्दा त दुर्गा प्रसाईलाई हाल दुई चार दिनको लागि बाटो बाहिर निक्लिन नदेऊ न त भनेर हो यो। अदालतले पनि पक्राउ पुर्जी जारी गरेका छैन, कसैले गरेको छैन, यिनीहरू आफू खुसी चलिरहेछन्, त्यही भएर हामी पनि अब आफू खुसी चल्ने हो।
ए भनेपछि प्रहरीले दुर्गा प्रसाईलाई सेक्युरिटी दिएको हो।
सेक्युरिटी, फुल सेक्युरिटी दिएको हो यो। होइन भने यत्तिकै सुरु
यदि दुर्गा प्रसाईलाई छोएको खण्डमा भनौँ, पक्राउ गरेको खण्डमा तपाईँहरू सडकमा उत्रिनुहुन्छ। अब हिजो पनि तपाईँहरूको ट्याक्सी चालकहरू अब होइन यहाँ भिड देखिरहेको थियो।
आमा सडकमा उत्रिएर मात्रै के गर्ने भनेको आन्दोलनै हुन्छ। हजुर आन्दोलन हुन्छ यो।
हजुर,
अब कि आर कि पारको लडाइँ हुन्छ अब यस्तो हो।
वार कि पारको लडाइँ हुन्छ, यो देशमा रगतको खोलो बग्छ।
बस त्यति हो। के के हुन्छ भन्ने अहिले अब अगाडि ठ्याक्कै नहुन्जेलसम्म थाहा हुँदैन कि। अब सबै कुरो जनाएर भन्दाखेरि त ऊ भेष लाउँदाखेरि त पक्रिन थाल्यो भनेपछि अब चाहिँ भेष नलाउने, अब लुगा लाउनेलाई पक्रिँदो रहेछ, सिङ्गल जिउमा ट्याटो खोपेर हिँड्ने हो। अब दुईवटा फोटो यता बालेन शाह यतातिर दुर्गा प्रसाई हान्ने हो,
भनेपछि छातीमा दुर्गा प्रसाई र बालेन शाहको फोटो टाँसेर तपाईँ हिँड्नुहुन्छ।
बालेन शाह हान्ने एकदम खुला, यो लुगा पनि नलाउने हो, पक्रिँदा पनि लुगामा पक्रिँदो रहेछ, कहाँ पक्रिन्छ पक्रियोस्।
यो लुगा लाउँदा नि तपाईँहरूलाई पक्रेको हो र?
होइन अब हिजो अस्ति 10 जना पक्रियो, अब पम्पलेट उ त्यहाँ पछाडिको गाडीमा पम्पलेट राख्दाखेरि अब बाटो बाटो सोध्ने,
ए भनेपछि गाडीमा दुर्गा प्रसाईको पम्पलेट टाँस्दैमा तपाईँहरूलाई पक्राउ गर्यो।
त्यस्तो पनि हुने दिन आउँदैछ। भेस्ट लाउँदा पक्रियो भनेपछि अब यो पनि पक्रिँदैन भन्ने के ग्यारेन्टी छैन, तर पक्रिउन्, हामी पक्राउ खानै बसेको हो। अब यहाँ बाहिर बसेर कमाएर भात खान नसक्ने अवस्था आएपछि भित्र पसेर त खान पाइन्छ नि त मजाले, भित्रै बस्ने हो। यहाँको मात्रै होइन, जेल हामीले एक दुईवटा देशको देखिसकेको, हामी बसिवरी आएको।
भनेपछि यदि दुर्गा प्रसाइलाई पक्राउ गर्यो भने तपाईँहरू पनि जानुहुन्छ।
आगो हुन्छौँ हामी। हामीभित्र बारुद छ, पड्किन्छ त्यतिखेर। अब त्यो पड्किँदा के क्षति हुन्छ त्यो सरकारले जानोस्, त्यति हो। हाम्रो भनाइ नै गरी खानेलाई गरी खान दिया हो, निमुखाको आवाज सुनिदिया हो, होइन? गर्ने मान्छेलाई गर्न दिनु पर्यो नि। एक दिनमा 50,000 50,000 60,000 उनीहरूले गोजीमा हाल्छन्, हामी 50 रुपियाँ 60 रुपियाँ गोजीमा हाल्ने अवस्था छैन। त्यो के भएर भयो त? हिजो अस्तिसम्म छातीमा केपी बा I love you भन्दै लेखेर हिँड्ने हामी थियौँ, अब हामीहरूलाई नै चिन्न छोड्यो क्या अब ती केपी बाले
चिन्दैन।
चिन्दैनन्। अब दमक कसरी जाने त? भोट माग्न त घरको अगाडि आउने होला नि त आँगनमा फेरि एकचोटि। यसरी नै सेक्युरिटी लिएर आउने हो कि खुलेआम आउने हो कि? म चाहिँ भन्छु काठमाडौँमा खुलेआम हिँडेर देखाओ, त्यस पछाडि म टुडी खेलमा झुन्डेर मरिदिन्छु तिमीहरू खुलेआम हिँड्न सकेछौ भने। आफैले आफैलाई सुसाइड गर्ने हो, घाँटीमा पासो लगाएर खुलेआम केपी ओली खुल्ला हिँड्न सकेछन् भने प्रचण्ड, शेरबहादुर देउपा यो के के छन् नि। अब मैले त अलिक भर्खर भर्खरै थाहा पाउनु थाले हो नि यिनीहरूका यस्तो कारनामाहरू होइन। अब भर्खर थाहा पाउने मान्छेलाई यति थाहा भयो भनेपछि पहिलेदेखि लागेको मान्छेलाई कति थाहा होला? दुर्गा दाई सँगै टाँसिएर हिँडेको मान्छेलाई झन् कति थाहा होला क्या? हो, यही कुरा भन्दा आज पक्राउ पुर्जी जारी हुन्छ भने आज मैले पनि भन्दैछु, भोलि मलाई पनि पक्रेर लैजाउन् होइन। म पक्रेर लाँदाखेरि मेरो पछाडिको पनि त हेर्नु पऱ्यो नि त उनीहरूले। फेरि त्यस पछाडि अरू निक्लिनेहरूलाई कतिजनालाई पक्रिने भने क्या? ठाउँ चाहिँ कहाँ बनाएको छ, कहाँ बनाएको छ क्या ठाउँ चाहिँ?
सकिँदैन। दुर्गा प्रसादलाई पक्राउ गर्न सक्दै सक्दैन, असम्भव।
यो असम्भव हो, असम्भव हो।
सरकारले सपना देखा हो यो
यो सपनामा पनि यति साह्रो त कसैले पनि देख्दैन। यो सपना ठुलै सपना देखेको, झुटो सपना देखेको, यो काम बेगारको सपना।
सपना पनि झुटो सपना देख्यो। सपना त झुटै हुन्छ, तैपनि सपना चाहिँ देखेको हो।
तर यत्रो सपना देख्न पनि मान्छेले भित्र कल्पनामा लिएर बसेको हुनुपर्छ, तर पनि कसरी देखे भने क्या? यिनीहरूलाई नि भित्रभित्रै पुरै त्यो के भन्छ, उसले हिर्काए जस्तो, धामीले ढ्याङ्ग्रोलाई हिर्काए जस्तो नि, बाहिर निक्लिन पनि सक्दैनन् भने यिनीहरूले लुटेको पैसाले किनेर खान पनि सक्दैनन्, कहीँ भागेर जान पनि सक्दैनन्। अनि के
हुन्छ, हस्, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा के हो, सचिने मौका थियो, सचिने मौका पाएको बेलामा सचिनु होला होइन। फेरि हामीहरूले छातीमा I love you KP बा भनेर लेख्नेसम्म बनिनु होला होइन। नेताहरूलाई भन्ने त्यति हो। अब विद्रोह गर तिमीहरू, म ठोक्छु भनेर आउँछ भने छाती थापेर बस्छौँ हामी चाहिँ।
छाती थाप्न तयार, मर्न तयार तपाईँहरू।
एकदम एकदम मर्न तयार। अहिले भन्नुहोस् 5 मिनटको भित्रमा यति मान्छेले त काम लाग्दैनस् मर झुन्डेर भने म यहीँ झुन्डेर मरिदिन्छु अहिले। मेरो योगदानले केही हुन्छ भने म जे पनि गर्न तयार, के
तपाईँ मरेर यो देशलाई फाइदा हुन्छ भने तपाईँ मर्न, तर दुर्गा प्रसाईको लागि तपाईँ छातीमा गोली पनि थाप्न तयार हुनुहुन्छ।
फाइदा हुन्छ भने म एकदम गोली होइन खुलेआम त्यो 1 लिटर पेट्रोल र खन्याएर डढाउने थियो नि जुन मान्छे, त्यस्तोमा चाहिँ पर्दैनौँ। फेरि हामी 1 लिटर होइन कयौँ लिटर पेट्रोल खन्याएर आफूसँगै को को जाने बनाउँछौँ, त्यति हो।
दुर्गा प्रसाई भित्र गयो भने तपाईँ मर्नुहुन्छ,
भित्र गयो कि सक्यो, सुरुवात भइहाल्छ क्या।
सुरुवात भइहाल्छ। यो देशमा कतिजना मर्छ त्यो अनुमान लगाउन सकिँदैन।
एकदम मेचीदेखि महाकालीसम्म म मात्रै छुइनँ क्या, फेरि मेचीदेखि महाकालीसम्म मनभित्र बारुद लिएर बसेकाहरू थुप्रै छन् क्या। त्यो विस्फोट हुन्छ।
मर्न तयार
अनि
तपाईँहरू, मर्न तयार।
यो जिन्दगीमा के राखेको छ भने लुटेर खाइसके सबै, अब बाँचेर गर्ने के?
दुर्गा प्रसाईलाई भित्र हाल्ने बित्तिकै तपाईँहरू धेरैजना मर्नुहुन्छ यो देशमा,
मर्न मार्न दुइटै हुन्छ, आफू एक्लै कहाँ मर्नु भने मार्नु पनि सँगसँगै हुन्छ,
मार्ने पनि मर्ने पनि।
दुइटै हुन्छ। जसरी द्वन्द्वकालमा हिँडेको थियो त्यसरी नै हुन्छ। अब
तपाईँले चाहेको प्रधानमन्त्री, यो देशको गृहमन्त्री दुर्गा प्रसाई जस्तो व्यक्ति हो?
नेतृत्व गर्ने मान्छे दुर्गा प्रसाई जस्तो, सिधै प्रधानमन्त्री किन भन्नु होइन। नेतृत्व गर्ने मान्छे दुर्गा प्रसाई जस्तै चाहियो। यदि दुर्गा प्रसाईलाई गलत ठहर्याउँछन् भने त्यत्तिको मान्छे अर्को झिकेर देखाउन् क्या, मान्छे देखाउनु स्वच्छ छविको मान्छे, स्वच्छ छविको मान्छे आउनु पर्यो।
दुर्गा प्रसाई जस्तो अर्को तपाईँहरूको न्यायको लागि लड्ने मान्छे, बोल्ने मान्छे आउन्
हामी त्यसको लागि पनि ज्यान दिन तयार।
हुन्छ,
केही नगर्दा त हिजो अस्ति हामीहरूले छातीमा फोटो टाँसेरै हिँडेको हो नि त। केपी बाको टाँसेर हिँडिनौँ कि प्रचण्डको बन्दुक बोकिनौँ कि सबै थोक गरेकै हो नि हामीहरूले। तर किन आज किन पिछडिएको बनाउँछन् हामीहरूलाई यिनीहरूले?
तर तपाईँले केही पाउनु भएन।
सधैँ यत्तिकै बस्छु भन्ने छैन नि। अजम्बरी खाएर कसैले पनि आएको छैन, मर्नु छ एक दिन जस सबैलाई भने आज हामी 10 दिन अगाडि मरौँला, 10 दिन पछाडि त उनीहरू पनि मर्छन् नि। बस यति मात्रै हो मेरो कुरा।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।